हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मलाई चाहिँ धेरैजनाले चाहिँ यहाँ माल्टामा आएर पनि चाहिँ तपाईँको आइडेन्टिटीमा चाहिँ टिआरसी कार्ड बनाउँदाखेरि चाहिँ के के डकुमेन्ट चाहिन्छ भनेर चाहिँ कतिजना कन्फ्युज भएको कारणले गर्दाखेरि मलाई सोध्नु भएको थियो। र आजको यस भिडियोमा चाहिँ म त्यो बारेमा चाहिँ तपाईँलाई बताउने छु र तपाईँले चाहिँ नोट डाउन पनि गर्नु सक्नुहुनेछ। इनकेस तपाईँ माल्टामा हुनुहुन्छ भने चाहिँ र तपाईँको चाहिँ टिआरसी कार्ड बनेको छैन र तपाईँ बनाउने प्रोसेसमा हुनुहुन्छ भने चाहिँ तपाईँले यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्न सक्नुहुनेछ है। सो पहिला सुरुमा चाहिँ तपाईँले चाहिँ अब आइडेन्टिटीमा चाहिँ टिआरसी कार्ड बनाउनका लागि बुझाउनु पर्ने डकुमेन्टहरू भन्दा पनि पहिला सुरुमा तपाईँले चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने हुन्छ त्यहाँ टिआरसी कार्डको लागि चाहिँ। त्यसमा चाहिँ तपाईँको चाहिँ नन इयुको लागि भनेर चाहिँ तपाईँको सिङ्गल पर्मिटको अपोइन्टमेन्ट बुकिङ गर्नुपर्ने चाहिँ छुट्टै उनीहरूको चाहिँ लिङ्क छ हैन। त्यहाँ गएर चाहिँ तपाईँले एउटा डेट सेलेक्ट गर्नुहोस्। तपाईँले यहाँ एमसिदामा भएको चाहिँ आइडेन्टिटीमा तपाईँले चोइस गरे पनि हुन्छ अथवा गोजोमा पनि तपाईँले चोइस गर्न सक्नुहुनेछ। जहाँ तपाईँलाई सजिलो हुन्छ तपाईँले त्यहाँ चाहिँ लोकेसन राखेर डेट चोइस गर्न सक्नुहुनेछ र तपाईँलाई चाहिँ इमेल आउँछ है। सो त्यसपछि त्यो डेटमा चाहिँ तपाईँले गएर यो डकुमेन्टहरू बुझाउन सक्नुहुनेछ। पहिला सुरुमा तपाईँले चाहिँ डकुमेन्ट तयारी गर्नुपर्ने भनेको चाहिँ तपाईँसँगै भएको डकुमेन्टहरूलाई पहिला सुरुमा तपाईँले प्रिपेयर गर्नुहोला। फर्स्टमा तपाईँसँग हुन्छ प्रिन्सिपल लेटर तपाईँसँगै हुन्छ, अनि स्टिल एब्रोड पार्ट 2 भन्ने जुन हुन्छ त्यो डकुमेन्ट चाहिँ तपाईँको एप्रुभल इन प्रिन्सिपल लेटरको तलपट्टि आएको हुन्छ, जुन चाहिँ पार्ट 2 भनेको हुन्छ। त्यसमा चाहिँ तपाईँको ल्यान्डलोर्डको सिग्नेचर गरेको हुन्छ र ल्यान्डलोर्डको डिटेलहरू राखिएको हुन्छ। त्यो डकुमेन्ट तपाईँले लिएर जानु पर्यो है। सो यो सँगै तपाईँले अर्को लानुपर्ने भनेको चाहिँ लिज एग्रिमेन्ट है। लिज एग्रिमेन्ट तपाईँले लानु पर्यो र एउटा चाहिँ हाउसिङ एप्रुभल भन्ने हुन्छ, हाउसिङ अथोरिटी, जुन चाहिँ तपाईँको यहाँको हाउसिङको उसले चाहिँ तपाईँलाई चाहिँ इमेल दिन्छ, इमेल पठाउँछ, त्यही बुझाउँदा पनि हुन्छ अथवा माल्टा पोस्टले चाहिँ पछि पठाइदिन्छ, त्यही दिँदा पनि हुन्छ। सो यो कुरा तपाईँले त्यहीसँग ख्याल गर्नुहोला है। अनि अर्को भनेको चाहिँ भ्याक्सिन र एक्सरे है। तपाईँले अब नर्मली तपाईँ केही जबमा नर्मल जबमा आउँदै हुनुहुन्छ भने दुईवटा भ्याक्सिन लगाए पनि हुँदो रहेछ। इनकेस तपाईँ फुड सम्बन्धी जबमा, फुड ह्यान्डलिङ, तपाईँ अब फुड सम्बन्धी जबमा आउँदै हुनुहुन्छ भने चाहिँ चारवटा भ्याक्सिन तपाईँले लाउनु पर्ने हुँदो रहेछ है। त्यसको लागि चाहिँ तपाईँले चाहिँ यहाँको एउटा हस्पिटलमा गएर तपाईँले लाउनु पर्ने हुन्छ। तर तपाईँलाई थाहा छैन भने चाहिँ तपाईँको जुन एजेन्सी हो, तपाईँको कम्पनी हो, कम्पनीलाई भन्नुहोस् र कम्पनीले चाहिँ भनिदिन्छ यहाँ गएर तपाईँले लगाउनुहोस् भ्याक्सिन भन्छ र तपाईँले त्यहाँ एक्सरे पनि गरिदिन्छ है। सो यो डकुमेन्ट सबै तपाईँले तयार गर्नु पर्यो। अनि त्यसपछि यो गरिसकेपछि तपाईँको भ्याक्सिन र एक्सरे गरिसकेपछि चाहिँ तपाईँको कम्पनीलाई फेरि तपाईँले पठाउनु पर्ने हुन्छ र कम्पनीले चाहिँ हेल्थ एप्रुभल लिइदिन्छ गभर्मेन्टबाट है। सो यो मान्छे चाहिँ यो कामको लागि फिट छ भनेर चाहिँ गभर्मेन्टले चाहिँ एउटा तपाईँलाई हेल्थ एप्रुभल दिन्छ। त्यसपछि तपाईँलाई यो डकुमेन्ट तपाईँले राखेर बुझाउन सक्नुहुनेछ। सकेसम्म सबै फोटोकपीहरू तपाईँले बुझाउनुहोस् है, ओरिजिनल पनि लानुहोस् तर फोटोकपी बुझाउनुहोस्। अनि अर्को भनेको चाहिँ इन्सुरेन्स। यहाँ चाहिँ तपाईँको हेल्थ इन्सुरेन्स गर्नुपर्ने हुन्छ र इन्सुरेन्स कुनै कुनै कम्पनीले चाहिँ कम्पनी आफैले गरिदिन्छ, नत्र भए तपाईँ आफैले गर्नुपर्ने हुन्छ हेल्थ इन्सुरेन्स है। जुनै पनि इन्सुरेन्समा यहाँ गर्न सक्नुहुनेछ। अनि मैले अघि नै भनिसकेँ कि लिज एग्रिमेन्ट तपाईँले लानु पर्यो र हाउसिङ अथोरिटी तपाईँले लानु पर्यो। अनि अर्को भनेको मैले भनिसकेको छु हेल्थ एप्रुभल, जुन तपाईँले भ्याक्सिन र एक्सरे गरिसकेपछि कम्पनीलाई पठाउनुहोस्, कम्पनीले चाहिँ माल्टा गभर्मेन्टबाट चाहिँ हेल्थ एप्रुभल तपाईँलाई लिइदिन्छ है। त्यो डकुमेन्ट तपाईँले बुझाउनु पर्यो। अर्को भनेको पासपोर्टको कपी, जुन बायो पेज हुन्छ नि त्यो कपी भयो, अनि तपाईँको भिजा लागेको एउटा कपी र तपाईँको एराइभल भएको चाहिँ एउटा कपी लानु पर्यो। नेपालबाट डिपार्चर भएको र यहाँ आएको चाहिँ एराइभलको जुन स्ट्याम्प लागेको हुन्छ नि त्यो फोटोकपी पनि तपाईँले बुझाउनु पर्ने हुन्छ। तपाईँको ओरिजिनल पासपोर्ट लानु पर्यो। अनि त्यसपछि food handling certificate, in case तपाईँ फुड सम्बन्धी काममा हुनुहुन्छ भने फुड ह्यान्डलिङको सर्टिफिकेट, इनकेस तपाईँ अब सेक्युरिटीहरूमा आउनु भएको छ भने सेक्युरिटीको सर्टिफिकेट पनि तपाईँले लानु पर्यो, लाइसेन्स र सर्टिफिकेट पनि तपाईँले लानु पर्यो। अब तपाईँ ड्राइभिङमा आउनु भएको छ भने यहीँ इनकेस हुनुहुन्छ भने तपाईँले ड्राइभिङको लानु पर्यो है। सो यो डकुमेन्टहरू हो। यति डकुमेन्ट चाहिँ मेन गरी तपाईँले तयारी गर्नु पर्यो। सरसर्ती म तपाईँलाई भनिदिनेछु, फेरि तपाईँले नोट डाउन गर्न सक्नुहुनेछ। फर्स्टमा भनेको चाहिँ तपाईँको प्रिन्सिपल लेटर र प्रिन्सिपल लेटरसँगै आएको चाहिँ स्टिल एब्रोडको पार्ट 2 भन्ने जुन हुन्छ त्यो तपाईँले लानु पर्यो। अनि भ्याक्सिन र तपाईँले मेडिकल टेस्ट गर्नुपर्ने हुन्छ, त्यसमा चाहिँ भ्याक्सिन लगाइदिन्छ र एक्सरे। यो डकुमेन्ट लिएर तपाईँले कम्पनीलाई दिने, कम्पनीले चाहिँ हेल्थ एप्रुभल लिइदिन्छ र हेल्थ एप्रुभल तपाईँले प्रिन्ट आउट गर्न सक्नुहुनेछ। अनि अर्को भनेको चाहिँ इन्सुरेन्स है, हेल्थ इन्सुरेन्स। हेल्थ इन्सुरेन्स तपाईँलाई गरिदिन्छ। अब कम्पनीले पनि गरिदिन सक्छ, इनकेस कम्पनीले गर्यो भने तपाईँ आफैले गर्नुपर्ने हुन्छ। माथि भनेको जुन मेडिकलमा चाहिने भ्याक्सिन र एक्सरे गर्दाखेरि केही सर्टेन चार्जर लाग्छ, लगभग लगभग हेरी हेरी छ यहाँ, कुनैले चाहिँ 230 त्यस्तोमा सबै गरिदिँदो रहेछ, अब कुनैले त्योभन्दा माथि पनि लिन सक्छ, कुनैले त्योभन्दा तल पनि लाग्न सक्छ है। इन्सुरेन्सको केसमा कम्पनीले गरेन भने तपाईँ आफैले चाहिँ 125, 130 लाग्छ, तपाईँ आफैले गर्नुपर्ने हुन्छ। अनि लिज एग्रिमेन्ट अब स्टिल एब्रोडको पार्ट टूमा तपाईँले ल्यान्डलर्ड सिग्नेचर गर्दाखेरि चाहिँ तपाईँले चाहिँ लिज एग्रिमेन्ट गरिसकेको हुन्छ। सो अनि त्यो लिज एग्रिमेन्ट पनि तपाईँले लिएर जानु पर्यो। अनि लिज एग्रिमेन्ट र हाउसिङ अथोरिटी, लिज एग्रिमेन्टले मात्र कहिलेकाहीँ चाहिँ मान्दैन, हाउसिङ अथोरिटी पनि लानु पर्यो। हाउसिङ अथोरिटी भनेको चाहिँ तपाईँको ल्यान्डलोर्डले चाहिँ तपाईँले यहाँको हाउसिङको उसमा गएर सबमिट गर्छ डकुमेन्ट, अनलाइन पनि हुन्छ यो, कतिले चाहिँ त्यहीँ गएर पनि सबमिट गर्दो रहेछ र तपाईँलाई चाहिँ माल्टा पोस्टबाट पठाइदिन्छ। अनि पहिल्यै इमेल पनि आउँछ, माल्टा पोस्टबाट तपाईँलाई चाहिँ डेलिभर हुनको लागि चाहिँ टाइम लाग्छ, त्यही इमेल प्रिन्ट गरेर तपाईँले लिएर जान सक्नुहुनेछ। अनि पासपोर्टको कपी, तपाईँको बायो कपी हुन्छ नि पासपोर्टको, तपाईँको नाम पासपोर्ट नम्बर लेखिएको त्यो कपी, अनि भिजाको एउटा कपी, अनि तपाईँको नेपालबाट आएको स्ट्याम्प लागेको हुन्छ नि डिपार्चरको त्यो स्ट्याम्प र यहाँ एराइभल भएको त्यो स्ट्याम्प एकै ठाउँमा प्रिन्ट गरेर लिएर जानु होला। अनि ओरिजिनल पासपोर्ट र तपाईँ इनकेस फुड सम्बन्धी काममा हुनुहुन्छ भने फुड ह्यान्डलिङको सर्टिफिकेट, इनकेस तपाईँ अब सेक्युरिटी सम्बन्धी काममा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ यहाँ आएर तपाईँले क्लासहरू लिनुपर्ने हुन्छ सेक्युरिटीको, सेक्युरिटी सर्टिफिकेट र लाइसेन्स तपाईँले लिएर जानु पर्यो। अनि अर्को भनेको फुड ह्यान्डलिङ के भन्छ अरे, इनकेस तपाईँ ड्राइभिङमा आउँदै आएको हुनुहुन्छ भने यहीँबाट तपाईँले आएर इनकेस पास आउट गर्नुभएको छ भने ड्राइभिङको तपाईँले लिएर जानु पर्यो है, ड्राइभिङ लाइसेन्स। सो नर्मली यही डकुमेन्टहरू हो तपाईँले लिएर जाने चाहिँ, र आइडेन्टिटीमा गएर तपाईँले डकुमेन्ट बुझाउन सक्नुहुनेछ। अनि त्यहाँ गएर पनि आइडेन्टिटीमा पनि अलिक चार्ज लिन्छ उनीहरूले, लगभग लगभग कति मैले ठ्याक्कै बिर्सेँ है, 30 युरो समथिङ होला, 29 समथिङ कति युरो जस्तो लाग्थ्यो, अब मलाई थाहा भएन है, त्यति लिन्छ जस्तो लाग्थ्यो। अब मैले पहिला जाँदाखेरि तिरेको हो कि जस्तो नि लाग्थ्यो, अब थाहा भएन। सो तपाईँले त्यति दिनुपर्ने हुन्छ र त्यति तपाईँले गर्न सक्नुहुनेछ। यो नलाग्न पनि सक्छ, म कन्फ्युज भयो, मैले त्यो कार्ड रिन्यू गर्दाखेरि दिएको हो कि र अगाडि दिएको मलाई थाहा भएन। जे होस् तपाईँले चाहिँ डकुमेन्ट यति लिएर गएर आइडेन्टिटीमा तपाईँले बुझाउन सक्नुहुनेछ है। इनकेस अझै तपाईँलाई केही कन्फ्युजनहरू भयो भने, इनकेस अझै तपाईँहरू कसैले धेरै कुराहरू थाहा छ भने कमेन्टमा तपाईँले ड्रप आउट गर्न सक्नुहुनेछ र धेरैजना साथीहरूले चाहिँ इन्फर्मेसन पाउन सक्नुहुनेछ। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। इनकेस मन पऱ्यो भने सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।